जय मसीह। वर्ड अफ होपमा, होप बाइबल अध्ययनमा जोडिनु भएको अनि सुनिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई म सुप्रिनाबाट हार्दिक अभिवादन गर्दछु। र आज फेरि पनि हाम्रो माझमा आदरणीय पास्टर बाउ हुनुहुन्छ अनि उहाँलाई एकदमै स्वागत गर्न चाहन्छु। जय मसीह।
जय मसीह, thank you.
र आज विशेष विषय चाहिँ हाम्रो निम्ति के हुन जान्छ होला?
यहाँ सबैजनालाई फेरि पनि जय मसीह भन्न चाहन्छु। हामीले अस्ति फर्स्ट अध्यायलाई हामी सिद्ध्याइसकेका छौँ पहिलो तिमोथीको। आज हामी दोस्रो तिमोथी 1 देखि 7 सम्म हेर्न गइरहेका छौँ। यो लामो खण्ड छ, तर यसलाई हामी भाग भाग गर्दै हेर्नेछौँ र म तपाईँको लागि पढ्न चाहन्छु। सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूको निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउन्, राजाहरू र सबै उच्च पदमा भएकाको निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हाम्रो मुक्तिदाता परमेश्वरको दृष्टिमा यो अनमोल र ग्रहणयोग्य छ। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ, किनकि परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर र मानिसको बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू। उहाँले सबैको छुटकाराको मोलको निम्ति आफूलाई सुम्पिदिनु भयो, जुन कुरोको गवाही ठिक समयमा दियो। यसको खातिर म प्रचारक र प्रेरित नियुक्त भएँ र विश्वास र सत्यतामा अन्य जातिहरूको निम्ति चाहिँ शिक्षक। म साँचो भन्दछु, म ढाँट्दिनँ।
आमेन। हुन्छ पास्टर बाउ, धेरै धन्यवाद तपाईँलाई वचनलाई पढिदिनु भएको लागि।
हजुर, thank you.
र विशेष आज हामीले पहिलो तिमोथी 2 को 1 देखि 7 सम्ममा हामीले पढ्यौँ र यहाँ पढ्दै गर्दाखेरि चाहिँ हामी यो अध्यायलाई चाहिँ हामी कुन प्रकारले कसरी बुझ्न सक्छौँ होला?
ओके, यो खण्डलाई हामी पढ्दै गर्दाखेरि यसको टपिक चाहिँ हामी यस्तो प्रकारले दिन सक्छौँ, एक्सपिरियन्सिङ अ गुड लाइफ, यानि एउटा असल जीवनको अनुभव लिनु भन्ने कुरालाई। र विशेष गरिकन पावलले तिमोथीलाई यो लेखेको खण्डलाई 1 देखि 7 सम्म हेर्दै गर्दा यसलाई हामी तीनवटा भागमा बाँड्न सक्छौँ। र पहिलो भाग चाहिँ हामी घरेलु शान्ति, दोस्रो भाग चाहिँ परमेश्वरसँगको घनिष्ठता र तेस्रो चाहिँ परमेश्वरको गवाईलाई घोषणा गर्ने। यो तीनवटा भागलाई चाहिँ हामी यहाँ बाँडेर यसलाई हामी हेर्न सक्छौँ।
हुन्छ पास्टर बाउ, तपाईँलाई धेरै धन्यवाद। र तपाईँले अहिले हामीलाई तीनवटा विषय भन्नुभयो है, एउटा घरेलु शान्ति अनि परमेश्वरसँगको घनिष्ठता र अर्को कुरा चाहिँ आफ्नो गवाहीलाई होइन, त्यो कुरालाई घोषणा गर्ने कुरा तपाईँले बताउनु भयो। र पहिलो कुरा है, घरेलु शान्ति भन्नाले चाहिँ हामी के बुझ्छौँ होला?
ओके, तपाईँले राम्रो प्रश्न गर्नुभयो। विशेष गरिकन हामी यहाँ देख्दछौँ, पावलले लेख्दछ विशेष 2 पदमा, राजाहरू र सबै उच्च पदमा भएका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ भनेर विशेष गरिकन यहाँ लेखिएको छ। पिसफुल लाइफ होइन, एकदमै हाम्रो जीवनमा परमेश्वरको शान्ति र हाम्रो व्यक्तिगत जीवनमा पनि प्रभुको शान्ति चाहिन्छ। र यो तीनवटा क्षेत्रमा लाग्छ मलाई शान्तिले चाहिँ, एरियाहरू छ, जो व्यक्तिगत जीवनमा हामीलाई परमेश्वरको शान्तिको खाँचो पर्छ, घरमा पनि परमेश्वरको शान्तिको खाँचो पर्छ भनेदेखि हाम्रो समाज या देशमा जहाँ हामीलाई परमेश्वरले राख्नुभएको छ त्यो ठाउँमा पनि हामीलाई शान्तिसँग बस्नु, जहाँ चाहिँ तपाईँले मेरो जीवन टेन्सन छैन, कुनै किसिमको सङ्घर्ष छैन, जहाँ तपाईँले एकदमै राम्रोसँगले जीवन बिताउने माहौल छ, त्यसको लागि चाहिँ विशेष गरिकन पावलले जोड दिएको कुरा हामी पाउँदछौँ। अनि पावलले त्यसको लागि चाहिँ परमेश्वरसँग एकदमै प्रार्थना गर्नुपर्ने कुराहरू चाहिँ पावलले यहाँ जोड दिएको कुरा हामी पाउँदछौँ।
कति मिठो कुरा है। तपाईँले घरेलु शान्तिको बारेमा यति मजाले हामीलाई सरल तरिकाले बुझाइराख्नु भएको थियो। र आज तपाईँले भन्नुभयो पावलले चाहिँ प्रार्थनाको विषयमा जोड दिएको छ भनेर, र किन चाहिँ पावलले चाहिँ प्रार्थनालाई नै प्राथमिकता दिनुभएको त?
एकदमै हामी देख्दछौँ शान्ति सबैलाई जरुरत छ। बिना शान्ति मान्छेको जीवनमा शान्ति छैन भनेदेखि परिवारमा शान्ति छैन र देशमा र समाजमा शान्ति छैन भनेदेखि चाहिँ एकदमै तनावपूर्ण माहौल हुन्छ, जहाँ चाहिँ मान्छेलाई जिउनै गाह्रो हुन्छ है। त्यसमा जब शान्ति छ भनेदेखि मान्छे जिउन सक्छ, समाज बढ्न सक्छ, परिवार बढ्न सक्छ। त्यहाँ शान्ति जीवनमा हुनु, मण्डलीमा हुनु या समाजमा हुनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तर पावलले एकदमै त्यो शान्ति चाहिँ कसरी अर्जन गर्ने भन्ने कुरा गर्दै गर्दा उसले चाहिँ परमेश्वरसँग प्रार्थना गर्नुपर्ने कुरा दिएका छन्। किनकि पावललाई थाहा थियो कि अल्टिमेट पिस ल्याउने पर्सन चाहिँ परमेश्वर नै हुनुहुन्छ। किनकि परमेश्वर हाम्रो प्रार्थना सुन्नुहुने हुनुहुन्छ। हाम्रो मनको भारीलाई होस् या हाम्रो विभिन्न समस्यालाई होस्, जब प्रार्थनाद्वारा हामी परमेश्वर कहाँ लिएर आउनुहुन्छ, उहाँले नै ती कुरालाई समाधान गर्ने भएको कारणले गर्दाखेरि पावलले चाहिँ विशेष गरिकन प्रार्थनालाई एकदमै प्राथमिकता दिएको छ कि प्रार्थनाले नै मण्डलीमा, समाजमा र व्यक्तिगत जीवनमा चाहिँ त्यो शान्तिलाई लिएर आउँछ भन्ने कुरा चाहिँ बताएको छ। मानौँ, प्रार्थना चाहिँ एउटा यस्तो माध्यम हो जसले चाहिँ तपाईँले मेरो जीवनमा शान्तिलाई, परमेश्वरको शान्तिलाई चाहिँ खिचेर लिएर आउने माध्यम चाहिँ प्रार्थना हो भन्ने कुरा चाहिँ पावलले यहाँ जोड दिएको कुरा हामी पाउँछौँ।
धन्यवाद पास्टर बाबु, एकदमै कति मिठो है, कति गहन, कति एकदमै गहिरो कुरा तपाईँले बताउनु भयो र हामीले बुझ्न सकिरहेको थियौँ। र यहाँनिर हामीले पहिलो तिमोथी 2 यहाँनिर हामीले 1देखि 7सम्ममा यहाँ पढ्दै गर्दाखेरि फेरि पावलले चार प्रकारको प्रार्थनाको बारेमा कुरा गर्नुभएको छ र ती कुराहरू चाहिँ के हुन् होला?
हजुर, हामीले यहाँ देख्दछौँ, विशेष गरी पावलले लगभग लगभग चारवटा क्याटेगोरिजमा नै भनौँ भने प्रार्थना गर्ने उसले विशेष गरिकन क्याटेगोराइज गरेको छ भनौँ न, त्यसलाई विभाजन गरेको कुरा हामी पाउँदछौँ। एउटा स्पेसिफिक प्रार्थना छ, विशेष व्यक्तिहरूको लागि उसले प्रार्थना गर्नको लागि निवेदन गरेको छ। उसले चाहिँ अर्को जेनरल छ, सबै मानिसको लागि प्रार्थना गर्ने निवेदन गरेको छ। अन्तर्विन्ती, अरू व्यक्तिहरूको लागि पनि इन्टरसेसनको प्रार्थना, अन्तमा चाहिँ उसले धन्यवाद यानि ग्रेटिट्युडको प्रार्थना गर्ने पनि कुराहरू चाहिँ पावलले सिकाएको छ। यानि जब हामी प्रार्थना गर्दछौँ, प्रार्थना हामीले चारवटा ठाउँलाई बाँडेर या चारवटा भागमा बाँडेर पनि हामी प्रार्थना गर्न सक्छौँ है। पावलले चाहिँ यो चारवटा प्रार्थनालाई चाहिँ यहाँ हामीलाई गर्नको लागि उत्साह गरेका छन् अनि सिकाएका कुरा हामी पाउँछौँ।
हजुर पास्टर बाबु, धेरै धन्यवाद। चारवटा प्रार्थनाको बारेमा तपाईँले भन्नुभयो, तर पनि मनमा एउटा प्रश्न आउँछ, त्यो चाहिँ के हो भन्दाखेरि हामीले कसको लागि चाहिँ प्रार्थना गर्नुपर्ने हो?
हजुर, जब हामी यहाँ हेर्दछौँ, विशेष गरिकन पावलले कुनै जातिको लागि मात्रै, कुनै मान्छेको लागि मात्र प्रार्थना गर्न भनेको छैन। पावलले उत्साह गरेको कुरा सबै मानिसहरूको लागि प्रार्थना गर्न उपदेश दिएको छ। सबै मानिसहरूको लागि चाहिँ उसले प्रार्थना गर्नलाई उत्साह गरेको कुरा हामी पाउँदछौँ। चाहे त्यो कुनै जातको मान्छे किन नहोस्, कुनै आयुको मान्छे किन नहोस्, र सबैको लागि चाहिँ पावलले प्रार्थना गर्ने उत्साह गरेको छ। इभन त्यो व्यक्तिहरूको लागि, शासकहरूको लागि, राज्य अधिकारीहरूको लागि पनि प्रार्थना गर्नको लागि उत्साह गरेका पाउँदछौँ। धेरैजना सायद ख्रीष्ट विरोधीहरू होलान्, जसले ख्रीष्ट येशूलाई मन पराउँदैन, सुसमाचारलाई इन्कार गर्ने सत्तामा भएका मानिस पनि होलान्, तर उनीहरूको लागि पनि पावलले प्रार्थना गर्न उत्साह गरेका छन्, किनकि परमेश्वरले आफ्नो उद्देश्य पुरा गर्नको लागि कुनै पनि व्यक्तिलाई, कुनै पनि राजालाई, कुनै पनि शासक मन्त्रीलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा पावलले हर वर्गको मान्छेको लागि चाहिँ प्रार्थना गर्नको लागि उत्साह गरेका छन्। अनि तपाईँ नि मेरो लागि पनि यो चुनौती कि अनि प्रार्थना गर्दाखेरि कुनै एउटा व्यक्तिको लागि र व्यक्ति विशेष मात्र नभएर सबै मानिसको लागि हामीलाई पनि प्रार्थना गर्नु जरुरी छ।
हजुर, एकदमै धन्यवाद। कति मिठो कुरा है, कति ब्युटिफुल्ली तपाईँले हामीलाई सम्झाउनु भयो। र यो प्रार्थना गर्दै गर्दा हाम्रो नतिजा अथवा हाम्रो परिणाम चाहिँ के हुन सक्छ होला?
यो मैले भनेको, अघि तपाईँले पनि भने कि प्रार्थना यस्तो माध्यम हो, पावलले शान्ति स्थापना गर्नको लागि अरू उपायहरूभन्दा चाहिँ प्रार्थना गर्नुपर्छ भन्ने कुरालाई नै ज्यादा जोड दिएको कुरा हामी पाउँदछौँ। किनभनेदेखि चाहिँ प्रार्थनाले चाहिँ तपाईँको जीवनमा र समाजमा शान्ति लिएर आउँछ। जब त्यो प्रार्थनाले तपाईँको जीवनमा, मण्डलीमा, समाजमा शान्तिले स्थापना गरेको हुन्छ, त्यो शान्तिको माहौलमा चाहिँ तपाईँ मेरो ख्रीष्टको सुसमाचारलाई फैलाउन सक्छौँ। त्यो माहौलमा चाहिँ तपाईँ मेरो गवाही, तपाईँ मेरो इमान्दारिता, ख्रीष्टप्रतिको भक्तिलाई चाहिँ हामी देखाउन सक्छौँ, अनि जहाँ चाहिँ ख्रीष्टको सुसमाचार फैलिएर जाने गर्दछ। सो हामी हेर्छौँ भनेदेखि जब देशमा शान्ति हुन्छ, समाजमा शान्ति हुन्छ, मण्डलीमा शान्ति हुन्छ, परिवारमा शान्ति हुन्छ, तब चाहिँ हामी ख्रीष्टको सुसमाचारलाई अझै शक्तिशाली तौरले फैलाएर हामी लान सक्छौँ। अनि हामीले त्यो जीवनलाई अनुभव गर्न सक्छौँ, राम्रो जीवनलाई, परमेश्वरको आशिषमय जीवनलाई अनुभव गर्न सक्छौँ। त्यस कारणले गर्दा पावलले यहाँ विशेष गरिकन प्रार्थनाको लागि उत्साह गरेका छन्। प्रार्थनाबाट नै शान्ति आउँछ भन्ने कुरा है संसारको लागि यो एकदमै गाह्रो कुरो होला, पत्याउनु गाह्रो कुरो होला। र पावलले भन्दछ कि प्रार्थना यस्तो शक्तिशाली कुरा हो जसले चाहिँ हाम्रो जीवनमा परमेश्वरको शान्तिलाई लिएर आउँदछ।
पास्टर बाबु, तपाईँलाई धेरै धन्यवाद है। हामीले एकदमै तपाईँले सरल तरिकाले, एकदमै बुझ्ने तरिकाले तपाईँले हामीलाई घरेलु शान्तिको बारेमा बताउनु भयो अनि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ पास्टर बाबु, हामी दोस्रो विषयमा जानेछौँ र तपाईँले अघि परमेश्वरसँगको व्यक्तिगत घनिष्ठताको बारेमा भनिराख्नु भएको थियो अनि यो बारेमा तपाईँ केही बुझाइदिनु।
हुन्छ, हामी विशेष गरिकन अब जब भर्स 4मा हामी हेर्छौँ, पद 4मा, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। यो सत्यको ज्ञानमा भनेर चाहिँ ख्रीष्ट येशूकोलाई नै दर्शाएको छ। उहाँको सम्बन्ध आउने कुरामा विशेष गरिकन परमेश्वरको घनिष्ठतामा आउनुभन्दा अगाडि, परमेश्वरको नलेजमा आउनुभन्दा अगाडि, उहाँलाई बुझाइमा आउनुभन्दा चाहिँ एउटा व्यक्तिले चाहिँ विशेष गरिकन मुक्ति पाउन चाहिँ भेरी इम्पोर्टेन्ट छ। अनि त्यस कारणले गर्दा जब एउटा मान्छे मुक्ति पाउँछ, परमेश्वरको उद्धारलाई आफ्नो जीवनमा उसले लिएको हुन्छ, तब चाहिँ ऊ परमेश्वरको ज्ञानमा यानि ख्रीष्ट येशूको सम्बन्धमा चाहिँ ऊ अघि बढ्न सक्ने कुरालाई चाहिँ पावलले यहाँ बताएको कुरा हामी पाउँदछौँ।
हजुर पास्टर बाबु, धन्यवाद। किन चाहिँ परमेश्वरले यही क्रमलाई राख्नुभयो त?
किनभनेदेखि यहाँ हामी देख्दछौँ, घनिष्ठ हुनुभन्दा, परमेश्वरको नजिक हुनुभन्दा परमेश्वरले मुक्ति पाउनु चाहिँ भेरी इम्पोर्टेन्ट हो। मुक्ति पाउनु भनेको नै हाम्रो जीवनको पाप अनि अधर्मबाट क्षमा पाउनु। अनि एउटा मान्छे यदि आफ्नो पापबाट क्षमा नपाइकन उसको हृदय, उसको मन चाहिँ पापले ढाकेको हुन्छ। अनि पापले ढाकेको हृदय, पापले ढाकेको मनले चाहिँ परमेश्वरको सत्यतालाई बुझ्न सक्दैन। त्यस कारणले गर्दा यदि परमेश्वरलाई चिन्नु हो, परमेश्वरको नजिक जानु हो भनेदेखि चाहिँ हामी देख्दछौँ कि विशेष गरिकन मुक्तिलाई चाहिँ पाउनुपर्छ। अनि परमेश्वरले अर्डर राख्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी देख्दछौँ कि मुक्ति पाइसकेपछि मात्र मानिस चाहिँ परमेश्वरको नजिकतामा जानु सक्दछ। किनकि जुन ज्ञान यहाँ लेखिराखेको, यो ज्ञान चाहिँ जस्ट एउटा नर्मल ज्ञान हो, यसले ख्रीष्ट येशूलाई देखाइराख्नु भएको छ। ख्रीष्ट येशू चाहिँ सबै ज्ञानको स्रोत हुनुहुन्छ, उहाँ नै हाम्रो सत्य हुनुहुन्छ। त्यस कारणले गर्दा मुक्ति पाएर मात्रै हामी परमेश्वरको घनिष्ठता या ख्रीष्ट येशूकोसँगको सम्बन्धमा नजिक हुन सक्छौँ।
हुन्छ पास्टर बाउ, तपाईँलाई धेरै धन्यवाद। हामीले बुझ्न त सक्यौँ, तर अझै पनि यसलाई अझै सरल तरिकाले तपाईँ बुझाइदिन सक्नुहुन्छ?
हजुर, हेर्नुहोस्, घनिष्ठता भन्ने कुराहरू चाहिँ अब जब नजिकताको कुराहरू हामी गर्दछौँ, यो भेरी अब इम्पोर्टेन्ट हो। कसैलाई नबुझिकन, नजानिकन हामी घनिष्ठ हुन सक्दैनौँ। जस्तै मेरो वाइफको सिलसिलामा पनि हेर्दछौँ, विवाह हुनभन्दा अगाडि होइन, हामी धेरै बातचितहरू गर्थ्यौँ, एकासँग समय बिताउने गर्थ्यौँ, कुराकानीहरू गर्थ्यौँ। जब हामी कुनै व्यक्तिसँग कुराकानीहरू गर्दछौँ, समय बिताउँदछौँ, त्यसले के गर्छ भनेदेखि एकाअर्कालाई बुझ्नमा सहायता पुर्याउँदछ। जब हामी एकाअर्कालाई बुझ्छौँ, त्यसले हाम्रो हृदयमा एकाअर्काप्रति आज्ञाकारी पनि बनाउँछ, एकाअर्का कुरालाई मान्ने होइन, एकाअर्का कुरालाई मान राख्ने कुराहरू हुन्छ। अनि त्यसले जब एकाअर्कालाई हामी आज्ञाकारी गर्दछौँ, त्यो कुराले अझै हाम्रो जीवनमा के गर्छ भने ओबिडियन्सलाई, सत्यतालाई, अनि त्यसले अन्तमा चाहिँ प्रेमलाई अझै बढाएर लाने कामहरू गर्दछ। त्यस कारणले गर्दा जब हामी परमेश्वरको नजिकतामा जाने कुराहरू हामी गर्दछौँ, यस्तै हो, जब प्रभुसँग जति हामी समय बिताउँछौँ, प्रभुको ज्ञानमा हामी जति बढ्छौँ, परमेश्वरको मानमा जति हामी बढ्छौँ होइन, हामी परमेश्वर उति नै प्रेम गर्न हामी सक्छौँ, परमेश्वरलाई उति नै हामी माया गर्न सक्छौँ। त्यस कारणले गर्दा फेरि एउटा मानिससँग एकाअर्का घनिष्ठ सम्बन्ध जस्तै परमेश्वरसँग हामी घनिष्ठ सम्बन्ध राख्न सक्छौँ। र त्यसको लागि चाहिँ बाइबलले भन्दछ, पहिला हामी मुक्ति पाउन सक्छौँ। अनि उहाँको ज्ञानमा बढ्दै गएपछि, उहाँलाई पछ्याउँदै गएपछि, हामी प्रभुको नजिकतामा गएपछि चाहिँ अझै त्यो सम्बन्धमा है आज्ञाकारिता थपिन्छ, परमेश्वरप्रति प्रेम गर्ने कुरा चाहिँ थपिएर जान्छ।
हजुर, एकदमै धन्यवाद है। अति मिठो प्रकारले तपाईँले बुझाइदिनु भयो, एकदमै सरल तरिकाले, एकदमै धन्यवाद। र यसको हाम्रो जीवनमा दैनिक नतिजा अथवा प्रभाव चाहिँ के हुन सक्छ होला?
हेर्नुहोस् त, जब मान्छे हामी कोहीसँग घनिष्ठ हुन्छौँ, नजिक हुन्छौँ, यसको असर चाहिँ हाम्रो जीवनको हरेक भागमा पर्छ। हामी परमेश्वरसँग नजिक छौँ, उहाँसँग घनिष्ठ सम्बन्ध छ भनेदेखि तपाईँको खुवाइ, लगाइ, हेराइ, बोलाइ, जीवनको गर्ने कामहरूदेखि हरेक कुरामा नै फरक पार्दछ। भनौँ है भनेदेखि चाहिँ परमेश्वरसँग नजिक नभइकनै त्यो असल जीवनलाई हामीले अनुभवै गर्न सक्दैनौँ। परमेश्वरबाटको असल जीवनलाई अनुभव गर्नु हो भनेदेखि, परमेश्वरबाटको असल आशिषलाई अनुभव गर्नु भनेदेखि चाहिँ जब हामी उहाँसँग घनिष्ठ हुन्छौँ, उहाँको प्रेमलाई हामी अनुभव गर्न सक्छौँ, उहाँको भलोपनलाई हामी अनुभव गर्न सक्छौँ, उहाँको दयालाई हामी अनुभव गर्न सक्छौँ। अनि त्यस कारणले गर्दा घनिष्ठताले चाहिँ हरेक कुरामा लिएर आउँदछ है। म एउटा वचन पनि पढ्न चाहन्छु तपाईँको लागि। यस्तो लेखिएको छ यूहन्ना 10:10मा, म यस कारण आएको हुँ, तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्तै पाउन्। जब हामी परमेश्वरसँग घनिष्ठतामा हुन्छौँ, त्यो परमेश्वरबाटको प्रशस्तताको जीवनलाई हामी अनुभव गर्न सक्छौँ। त्यस कारणले गर्दा फेरि पावलले विशेष गरिकन यही कुरा भन्दछ कि जबसम्म मानिसले मुक्ति पाउँदैन, उनीहरू चाहिँ प्रभुको घनिष्ठतामा जान सक्दैन। त्यस कारण सबै मानिसहरूले चाहिँ मुक्ति पाउन् भनेर पनि प्रार्थना गर, ताकि उनीहरू प्रभुको नजिक, ख्रीष्टसँगको घनिष्ठ सम्बन्धमा चाहिँ जसरी हस्बेन्ड वाइफको जसरी हामी सम्बन्ध नजिक हुन्छौँ, परमेश्वरसँगको सम्बन्ध पनि नजिक भएर चाहिँ त्यो पूर्ण जीवनलाई चाहिँ अनुभव गर्न सकोस् भनेर चाहिँ विशेष गरिकन यहाँ पावलले भनेको छ नि, त्यो प्रभाव चाहिँ त्यो घनिष्ठताले हाम्रो जीवनमा देखाउन सक्दछ।
एकदमै धन्यवाद पास्टर बाउ, तपाईँले एकदमै सरल तरिकाले हामीलाई परमेश्वरसँगको घनिष्ठताको बारेमा बुझाइदिनु भयो र एकदमै धन्यवाद दिन चाहन्छु। Thank you.
हजुर।
हुन्छ पास्टर बाउ, हामी तेस्रो विषयमा जानेछौँ र तपाईँले अघि भनिराख्नु भएको थियो परमेश्वरको गवाहीलाई घोषणा गर्ने कुरा, र यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हुन्छ, हामी यहाँ विशेष गरिकन तपाईँले 5 अनि 6 लाई जब हामी पढ्दछौँ, किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसको बिचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू। उहाँले सबैका छुटकाराको मोलको निम्ति आफूलाई सुम्पिदिनु भयो, जुन कुराको गवाही ठिक समयमा दियो। हामी देख्दछौँ कि विशेष गरिकन परमेश्वरको गवाही घोषणा गर्ने कुरा गर्दै गर्दा यो खण्डले के भन्छ भने परमेश्वर ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ, यानि उहाँहरू एक हुनुहुन्छ। येशू ख्रीष्टले चाहिँ सबै मानिसहरूको लागि चाहिँ आफ्नो प्राणको बलिदान दिएर चाहिँ मानिसको छुटकाराको मोललाई छुटकाराको मोल दिनुभएको छ र उहाँमा नै हाम्रो मुक्ति र उद्धार छ भन्ने कुरा चाहिँ विशेष गरिकन हामी यहाँ घोषणा गरेका कुरा हामी पाउँदछौँ कि येशू ख्रीष्ट बाहेक चाहिँ अरू कसैमा पनि मुक्ति छैन भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ।
अनि पास्टर बाउ, तपाईँले भन्दै गर्नुहुँदाखेरि यहाँ येशू ख्रीष्ट नै मुक्तिदाता भनिकन तपाईँले भन्नुभयो। अनि हामी धेरै धार्मिक समुदायको बिचमा बस्छौँ। के यो कुरा येशू ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ अथवा येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा के कठोर सुनिँदैन र?
हजुर, धेरैचोटि मानिसहरूको लागि कठोर पनि हुन्छ। अनि धेरैजना मान्छेहरूलाई हामी इसाईहरूलाई घमण्डी पनि भनिन्छ। तर बाइबलको वचनले यो स्पष्ट भन्दछ कि विशेष तपाईँ यूहन्ना जब हामी 14:6 लाई पढ्दछौँ कि बाटो, सत्य र जीवन चाहिँ म नै हो। अनि बाइबलको सत्यता यही हो कि बाइबलले यही कुरालाई स्पष्ट पार्दछ कि अन्तमा स्वर्ग जान हो भनेदेखि परमेश्वरको राज्यमा प्रवेश गर्ने माध्यम चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। यही सत्यता हो। यो सत्यतालाई हामी घोषणा गर्छौँ। अनि येशू ख्रीष्ट बाहेक अरू कसैमा पनि मुक्ति छैन भनेर बाइबलको वचनमा लेखिएको छ। अनि यही कुरालाई हामी घोषणा गर्ने गर्दछौँ। कठोर सुनिन्छ, धेरैको लागि अफेन्ड हुने या चोट लाग्ने कारण पनि बन्छ, तर बाइबलको वचन यही भन्दछ कि ख्रीष्ट बाहेक अरू कसैमा पनि मुक्ति छैन। अनि उहाँले नै सबै मानिसहरूको पापको लागि चाहिँ छुटकारा गर्नको लागि चाहिँ आफ्नो प्राणको बलिदान दिनुभएको छ।
हजुर, एकदमै धन्यवाद पास्टर बाउ है, हामीले यो कुरालाई बुझ्न सकिराखेको छौँ। र विशेष गरी अर्को प्रश्न तपाईँलाई गर्न मन पर्यो। यहाँ पहिलो तिमोथी 2 को यहाँनिर 5 पदलाई जब यहाँनिर हामी हेर्दछौँ भने यहाँनिर मानिसका बिचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू भनेर भन्नुभएको छ है। अनि हामी मध्यस्थ भन्नाले चाहिँ के बुझ्छौँ?
हामी यहाँ विशेष गरी येशू ख्रीष्टलाई मध्यस्थ भनेर, मिडिएटर भनेर सम्बोधन गरिएको छ। यसले चाहिँ के बुझाउँछ भनेदेखि चाहिँ येशू ख्रीष्टले चाहिँ मानिस अनि परमेश्वर दुईजनालाई जोड्नु सक्नुहुन्छ। किन भनेदेखि चाहिँ येशू ख्रीष्ट स्वयं नै उहाँ पूर्ण रूपमा मानिस पनि हुनुहुन्थ्यो अनि पूर्ण रूपमा परमेश्वर पनि हुनुहुन्थ्यो। 100% ह्युमन अनि 100% डिभाइन पनि हुनुहुन्थ्यो। त्यस कारणले गर्दा उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ जसमा चाहिँ परमेश्वरको पूर्णता अनि मानिसको पूर्णतालाई पनि हामी देख्दछौँ। त्यस कारणले गर्दा ख्रीष्ट येशूले मानिसको समस्यालाई पनि बुझ्न सक्नुहुन्छ, उहाँले हाम्रो हृदयलाई पनि बुझ्नुहुन्छ अनि परमेश्वरको हृदयलाई पनि बुझ्नुहुन्छ। अनि दुईजनालाई जोड्ने काम चाहिँ विशेष गरी ख्रीष्ट येशूले गर्नुहुन्छ। उहाँ 100% परमेश्वर अनि 100% उहाँ ह्युमन भएको कारणले गर्दा, मानिस भएको कारणले गर्दाखेरि चाहिँ उहाँले दुईजनालाई नै जोड्न सक्नुहुन्छ। यानि उहाँले हाम्रो कनेक्सन र परमेश्वरको कनेक्सन बिचमा चाहिँ ख्रीष्ट येशूले गराउनुहुन्छ। किनभनेदेखि चाहिँ उहाँ 100% परमेश्वर, 100% मानव भएको कारणले गर्दा चाहिँ, त्यस कारणले गर्दा उहाँलाई हाम्रो मध्यस्थ भनेर नै यहाँ भनिएको छ।
हजुर। हुन्छ है, धेरै धन्यवाद। यो मध्यस्थ भन्दै गर्दा कतिवटा कन्फ्युजन पनि हुन्थ्यो र आज हामीले यो कुरालाई बुझ्न पाएका छौँ। र यहाँनिर हामीले पहिलो तिमोथी 2 को 1 देखि 7 पदलाई पढ्दै गर्दा यहाँ पावलले आफ्नो भूमिकालाई पनि है उहाँले बाँध्नु भएको छ र यो बारे तपाईँ के भन्न चाहनुहुन्छ?
हामी देख्छौँ कि पावल चाहिँ जसले चाहिँ यही ख्रीष्ट येशूको मुक्तिलाई पाएपछि, येशू ख्रीष्टको सत्यतालाई चाल पाएपछि हामी देख्दछौँ पावल एकदम विरोधी मान्छे हो। पहिलेको दिनमा येशू ख्रीष्टलाई विरोध गर्ने मान्छे। येशू ख्रीष्ट नै सत्य हुनुहुन्छ, उहाँ नै प्रभुका प्रभु अनि राजाका राजा, मुक्तिदाता भनेको जानेपछि चाहिँ त्यही सुसमाचारका लागि जो प्रचारक भएका कुरा हामी पाउँदछौँ, प्रेरित भएका कुरा हामी पाउँदछौँ र अन्य जातिको बिचमा शिक्षक पनि भएको कुरा हामी पाउँदछौँ। यहाँ हामी यो देख्दछौँ कि पूर्ण रूपमा चाहिँ पावल चाहिँ त्यो सुसमाचारको लागि, यही ख्रीष्ट येशूको लागि चाहिँ र दास जस्तो बनेर चाहिँ प्रभुको राज्यमा काम गरेको कुरा हामी पाउँदछौँ। र उसले आफ्नो भूमिका स्पष्ट गर्दछ कि येशूको लागि जिउनु नै सबैभन्दा ठुलो उसको लाइफको उद्देश्य छ भन्ने कुराहरू स्पष्ट पारेको छ। आज हाम्रो लागि पनि त्यो सत्यता छ कि येशूमा चाहिँ हाम्रो जीवन एकदम सेक्योर छ। हाम्रो मुक्ति, हाम्रो उद्धार, हाम्रो असल जीवन चाहिँ उहाँबाटै आउँदछ र त्यस कारणले गर्दा हामी पनि त्यो सुसमाचारको लागि जिउनु चाहिँ भेरी इम्पोर्टेन्ट छ।
हुन्छ, पास्टर, धेरै धन्यवाद है। अनि अन्तमा तपाईँले यो सबै कुरा बताउँदै गर्नुहुँदाखेरि हाम्रो जीवनबाट चाहिँ परमेश्वरले के चाहनुहुन्छ होला?
हुन्छ, हामीले यहाँ मजाले 1देखि 7सम्म हेऱ्यौँ भनेदेखि हामीले तिनवटा कुराको बारेमा चर्चा गऱ्यौँ र हामीले भन्यौँ कि असल जीवनको अनुभव चाहिँ परमेश्वरले गरेको चाहनुहुन्छ। संसारका लागि जब हामी असल कुरा भन्छौँ, धेरैजनाले पैसा रुपियाँ बुझ्छ है, पैसा रुपियाँ प्रशस्त हुनु चाहिँ असल जीवन हो, राम्रो खानु, लाउनु, घुम्नु चाहिँ असल जीवन हो भनेर चाहिँ मान्छेको सोच छ, विचार छ। अनि त्यो प्रकारको समाजमा हामी बाँच्छौँ। तर परमेश्वरको वचनले असल जीवनको अनुभव चाहिँ तिनवटा तरिकाले हामीले गर्न सकिन्छ भनेर लेखिएको छ। पहिलो कुरो चाहिँ घरेलु शान्ति हुनु। तपाईँको जीवनमा मण्डलीमा, समाजमा शान्ति हुनुमा, शान्तिमा बस्नु चाहिँ असल जीवनको अनुभव गर्नु हो। त्यो शान्तिको अनुभवलाई गरेको परमेश्वर चाहनुहुन्छ। जब हाम्रो जीवनमा शान्ति हुन्छ, मण्डलीमा शान्ति हुन्छ, अनि समाजमा शान्ति हुन्छ, परमेश्वरको राज्य, परमेश्वरको कामलाई हाम्रो जीवनमा देख्न र बाँड्न हामीलाई एकदमै सजिलो हुन्छ। दोस्रो कुरो, परमेश्वरको असल जीवनको अनुभव चाहिँ उहाँको घनिष्ठतामा रहेर प्रभुले चाहनुहुन्छ। जब परमेश्वरको हामी नजिक हुन्छौँ, घनिष्ठ हुन्छौँ, प्रभुलाई हाम्रो जीवनमा एकदमै उहाँको सम्बन्धमा हामी नजिक हुन्छौँ, उहाँबाटको जीवनलाई, प्रशस्तलाई हामी अनुभव गर्न सक्छौँ। तेस्रो कुरो चाहिँ जब हामी येशू ख्रीष्टको सुसमाचारलाई घोषणा गर्दछौँ, प्रभुको सत्यतालाई मानिस कहाँ लिएर जान्छौँ, बाधा हुँदै गर्दा, समस्या हुँदै गर्दा, चुनौती हुँदै गर्दा पावल जस्तै हामी सुसमाचारको सेवक बन्छौँ, त्यति बेला पनि हामी परमेश्वरको असल जीवनलाई हामी अनुभव गर्न सकिराखेका हुन्छौँ। सो हामी यो कुरा चाहिँ यो खण्डबाट बुझ्न सक्छौँ।
हजुर, एकदमै धन्यवाद है, तपाईँले एकदमै सरल तरिकाले हामीलाई यो है पहिलो तिमोथी 2 अध्यायलाई तपाईँले 1 देखि 7 सम्ममा तपाईँले हामीलाई बताइदिनु भयो। अनि र आज एउटा प्रश्न है, एउटा विचार आउँदछ, जसले चाहिँ यो असल जीवनको अनुभव भन्ने शीर्षकमा हामी बातचित गरिरहेको थियौँ र जसले चाहिँ यो कुरालाई अनुभव नै गर्नुभएको छैन, उहाँहरूको लागि चाहिँ तपाईँको विचार के हुन जान्छ होला?
हामीले बाइबलबाट हामीले सिक्यौँ भनेदेखि हामीले धेरैचोटि हामीले जीवनमा शान्ति चाहिँ हामीले संसारको कुराहरूमै खोजिराखेका छौँ। पैसा रुपियाँले पो शान्ति दिन्छ कि होइन, मानिसहरूलाई, ठुला ठुला मान्छे, खानपिन, बस उठले पो हामीलाई शान्ति दिन्छ कि भन्ने हाम्रो सोच विचार हुन्छ। र वचनले भन्दछ, त्यो शान्ति चाहिँ परमेश्वरबाट ल्याउन सक्नुहुन्छ, त्यो चाहिँ प्रार्थनाको माध्यमबाट आउँछ। अनि हामी यही कुरा भन्न चाहन्छु, यदि हाम्रो जीवनमा हामीले शान्ति अनुभव गरेका छैनौँ भनेदेखि चाहिँ हामी परमेश्वर कहाँ प्रार्थनामा फर्क्यौँ। प्रार्थनाले ठुलो शान्ति हाम्रो जीवनमा लिएर आउँदछ, किनकि शान्ति दिने चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्छ। अनि हामी यो परमेश्वरको घनिष्ठता सम्बन्धदेखि धेरै टाढा गएका छौँ भनेदेखि हामी फर्कौँ, पश्चाताप गरेर फर्कौँ, प्रभुको नजिकतामा आउँ, किनकि प्रभुको नजिक भएर मात्रै त्यो असल जीवनको अनुभव हामी गर्न सक्छौँ। अनि सुसमाचार यो संसारमा केवल तपाईँ म बाँचेर मात्र काफी छैन, र सुसमाचारको जिम्मेदारी परमेश्वर तपाईँले मलाई दिनुभएको छ। सुसमाचार हामी घोषणा गर्नको लागि चाहिँ आफूलाई फेरि पनि रिडेडिकेट गरौँ। अनि त्यो कुराहरू गऱ्यौँ भनेदेखि चाहिँ हामीले साँच्चै नै परमेश्वर दिएको प्रशस्त र असल, आनन्दित र असल जीवनको अनुभव हामी गर्न सक्छौँ।
हुन्छ पास्टर बाउ, तपाईँलाई धेरै धन्यवाद। आज तपाईँले एकदमै हामीलाई यो अध्यायलाई बुझाउनमा सहायता पुर्याउनु भयो र हामी फेरि पनि नेक्स्ट टाइम हामी भेट्नेछौँ र आजको लागि यतिमै राख्दछु। र जतिजना पनि हाम्रो आदरणीय दर्शकवृन्द हुनुहुन्छ, आजलाई हामी यतिमै राख्दैछौँ र सबैजनालाई फेरि पनि जय मसीह अनि धन्यवाद।
जय मसीह।